दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका कैयौं खबर सहित उपस्थित भएका छौं। खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, हाम्रो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउन सक्नुहुनेछ। दर्शकवृन्द, आउनुहोस् आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, राजावादीको प्रदर्शनमा अश्रु ग्यास प्रहार भएको छ। प्रहरीले राजावादीको प्रदर्शनमा अश्रु ग्यास प्रहार गरेको छ। सुरक्षा निकायले निषेध गरेको क्षेत्र तोडेर बानेश्वरतर्फ जान खोजेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको हो। यसअघि पनि उनीहरू बानेश्वरतर्फ जान खोजेका थिए, तर प्रहरीले बल प्रयोग गरेपछि उनीहरू पछि हटेका थिए। अश्रु ग्यास प्रहार गरेपछि सहभागीहरूको भागाभाग भएको छ। सभाका लागि विभिन्न ठाउँबाट मानिसहरू प्रदर्शनमा आइरहेका थिए। प्रहरीले बानेश्वरतर्फ जाने सडक बन्द गरिएको थियो। त्यहाँको प्रहरी घेरा तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गर्नु परेको जनाएको छ। सभाका लागि विभिन्न ठाउँबाट राजाका समर्थकहरू भेला हुन तिनकुने आउने क्रम जारी नै रहेको थियो। उनीहरूको सभा सुरु नहुँदै तनाव सिर्जना भएको छ। काठमाडौँको तिनकुनेमा राजावादी समर्थकहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि केही युवालाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। राजसंस्था पुनर्स्थापना र हिन्दू राज्य सहितका माग गर्दै राजावादीहरू तिनकुनेमा भेला भएर प्रदर्शन गरिरहेका छन्। सो क्रममा राजावादी समर्थकहरूले निषेधित क्षेत्र तोड्न खोजेका थिए। निषेधित क्षेत्र तोड्न खोजेपछि केही प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सुरक्षाकर्मीहरूले प्रदर्शनकारीहरूलाई तिनकुने पुलबाट बानेश्वरतर्फ प्रवेश गर्न भने यति बेला दिइरहेको छैन। समाजवादी मोर्चाको जुलुस भने न्युरोडबाट अघि बढ्दैछ। समाजवादी मोर्चाको जुलुस सुरु भएको छ। विभिन्न क्षेत्रबाट निस्केको जुलुस भृकुटी मण्डपतर्फ अगाडि बढिरहेको छ। भृकुटी मण्डपमा हुने सभालाई समाजवादी मोर्चा आबद्ध चार दलका शीर्ष नेताले मात्रै सम्बोधन गर्दैछन्। सभालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द र नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले मात्र सम्बोधन गर्ने भएको यति बेला बताइएको छ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भने समाजवादी मोर्चाको प्रदर्शनमा सहभागी नहुने बताए। शुक्रबार मोर्चाले गरेको प्रदर्शनमा सहभागी नहुने खनालले बताएका हुन् भने खनालले सभामा चारवटा पार्टीको अध्यक्षहरू मात्रै बोल्ने कार्यसूची रहेको र आफू दर्शक मात्रै बन्न नजाने बताएका छन्। उनले भने सभामा चारवटा पार्टीको अध्यक्षहरू मात्रै बोल्ने कार्यसूची रहेछ, दर्शक मात्रै बन्न म जाँदिन। पुनरुत्थानवादी, प्रतिगामी र यथास्थितिवादी विरुद्ध भएको प्रदर्शनमा मेरो पूर्ण समर्थन छ भन्दै उनले यस्तो बताएका छन्। भृकुटी मण्डपमा हुने सभालाई समाजवादी मोर्चा आबद्ध चार दलका शीर्ष नेताले मात्रै सम्बोधन गर्ने भएको उनले बताएका छन्। सभालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द र नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले मात्र सम्बोधन गर्ने उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री ओलीले गृह जिल्लामा 1 लाख मान्छे उतार्ने जनसभाको तयारी गरेका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो गृह जिल्ला झापामा विशाल जनप्रदर्शन गर्ने भएका छन्। एमालेको ब्यानरमा आयोजना हुने उक्त जनसभामा 1 लाख मान्छे तयारी भएको शीर्ष नेताहरूले जनाएका छन्। एमाले यही चैत्र 30 गते झापाको दमकमा जनसभा तथा प्रदर्शन गर्ने भएको एमाले स्थायी कमिटी सदस्य तथा कोशी प्रदेशका इन्चार्ज शेरधन राईले जानकारी दिएका छन्। उनी राईले उक्त जनसभामा 1 लाख जनता उतार्ने घोषणा गरेका हुन्। प्रतिगामीहरूलाई टाउको उठाउन नदिने एमालेको तयारी रहेको छ। यता काठमाडौँमा भने आज माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी नेकपा र नेसपा सम्मिलित समाजवादी मोर्चाले जनप्रदर्शन गर्दैछ। आजको प्रदर्शनमा 1.5 लाख जनता उतार्ने मोर्चाको दावी रहेको छन् भने राजावादीहरूले दिनानुदिन व्यवस्था फाल्ने भनेर प्रदर्शन गर्न थालेपछि गणतन्त्र पक्षधरहरू पनि काउन्टर प्रदर्शनमा उत्रिन थालेका छन्। समाजवादी मोर्चाको आजको प्रदर्शनलाई लिएर एमाले महासचिव शङ्कर पोखरेलले सकारात्मक कदम भनेका छन्।
नेता भारतले थप 4 घण्टा विद्युत दिने सहमति जनाएको छ। इन्डियन इनर्जी एक्सचेन्जबाट थप 600 मेगावाट विद्युत दिन भारतले स्वीकृति दिएको हो। उक्त विद्युत ढल्केवर मुजफ्फरपुर प्रसारण लाइनबाट नेपाल आउने भएको छ। हाल भारतले जुन 30 सम्मका लागि इन्डियन इनर्जी एक्सचेन्जबाट सोलर आवरमा 1400 मेगावाट विद्युत उपलब्ध गराउँदै आएको थियो। ऊर्जा मन्त्री खड्काको अनुरोध र परराष्ट्र मन्त्री राणाको कूटनीतिक पहलपछि भारतले थप विद्युत दिने सहमति जनाएको छ। नेपालमा सुक्खायाममा हुने विद्युत समस्याको समाधानका लागि भारत सरकारसँग थप विद्युत माग गरेकोमा भारतले सहमति जनाएर विद्युत उपलब्ध गराउन खुसीको कुरा भएको मन्त्री खड्काले बताएका छन्। नेपाल विद्युत प्राधिकरणमा नयाँ कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको नियुक्तिसँगै लोडसेडिङ हुने हल्ला चलेको थियो, तर भारत सरकारले हाल उपलब्ध गराउँदै आएको विद्युतका अतिरिक्त 600 मेगावाट विद्युत दिने स्वीकृत प्रदान गरेसँगै लोडसेडिङ हुने खतरा टरेको पनि बताइएको छ। नेता कुलमान घिसिङको बर्खास्त विरुद्ध प्रदर्शनमा उत्रिएका उनका समर्थकको जुलुसबाट पक्राउ परेका अमेरिकी नागरिक अध्यागमन विभाग बुझाउने तयारी गरिएको छ। पक्राउ परेका 58 वर्षीय अमेरिकी नागरिक जुलियन किरपाललाई अध्यागमनमा बुझाउन लागि जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताएका छन्। उनी कुलमान समर्थकको प्रदर्शनमा राजतन्त्रको ब्यानर बोकेर पुगेको आरोप छ। उनलाई प्रहरीले माइतीघरबाट पक्राउ गरेको थियो। नेता कुलमान प्रकरणमा प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन नचल्ने ज्ञानेन्द्र शाहीले बताएका छन्। राप्रपाका प्रमुख सचेत ज्ञानेन्द्र बहादुर शाहीले कुलमान प्रकरणमा प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नसक्ने बताएका छन्। बिहिबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै शाहीले कुलमानलाई पदबाट हटाउनको कारणबारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने भन्दै सडक र सदनबाट आन्दोलन गरिरहेकाले जवाफ नआएसम्म सदन चल्न नसक्ने बताएका हुन्। सरकारले गलत गर्ने र जनतालाई जवाफ दिन नसक्ने गलत प्रवृत्तिले निरङ्कुशता देखिएको उनले बताए। शाहीले देश र जनताको विषयवस्तुको जवाफ दिनुपर्ने कर्तव्य प्रधानमन्त्रीको भएको जिकिर गरेका छन्। उनले सरकार संसदप्रति उत्तरदायी हुने भएकाले सदनमा उठेका विषयमा जवाफ दिनुपर्ने स्पष्ट पारेका छन्। जिकिर गर्दै बक्यौता दावी छाड्न नमान्दा पदबाट हटाइएको जिकिर गरेका छन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइन अन्तर्गत विद्युत प्रयोग गरेका उद्योगहरूको बक्यौता दावी नछाड्दा आफूलाई पदबाट हटाइएको बताएका छन्। उक्त बक्यौताको दावी छाड्न विभिन्न पक्षको अनुरोध प्रभाव दबाव आएको उनले सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदनमा उल्लेख गरेका छन्। आफ्नो निष्ठा र कर्तव्यले उक्त अनुरोध प्रभाव दबाव स्वीकार नगर्दा पदबाट हटाइएको कुलमानले जिकिर गरेका छन्। उनीहरूको अनुरोध प्रभाव दबावमा आफूले विवेक त्याग्न नसकेको र इमान्दारितालाई तिलाञ्जली दिन आत्माले नमानेको समेत कुलमानले उल्लेख गरेका छन्। संस्था र राष्ट्रपति प्रतिघात गर्न स्वाभिमानले अनुमति नदिएकै कारण आज पदमुक्त हुनु परेको पनि कुलमानले बताएका छन्। ठूलो बक्यौताको रकम मेरो कारणले सुन्ने स्वीकृत गर्न सम्भव नभएपछि राष्ट्रव्यापी रूपमा गुणस्तरयुक्त दिगो नियमित र भरपर्दो विद्युत आपूर्ति र नेपालको विद्युत अन्तर्राष्ट्रिय बजारमा निकासीको चरणमा पुगेको र यसलाई दिगो भरपर्दो बनाउँदै अगाडि बढ्नुपर्ने अवस्थामा 6 पटक अर्थहीन विषयमा जवाफ माग गर्ने र हजारौं पृष्ठका कागज संग्रह गरी विवरण पेश गर्नुपर्ने कार्य प्रत्यार्थी लगायतबाट हुँदै आएको थियो। त्यसैगरी स्वायत्त संस्था प्राधिकरणको मानवीय संसाधनको व्यवस्थापन र परिचालनमा बाधा पर्ने गरी ठिक व्यक्ति ठिक जिम्मेवारी दिन समेत अवरोधमूलक दबाव सिर्जना दिँदै आएको थियो। उनले निवेदनमा भनेका छन्, आफूलाई कानुनी व्यवस्था र कानुनी शासनका मूल्य मान्यता उल्लङ्घन गरे पूर्वाग्रहपूर्वक सत्ताको दुरुपयोग गरी सेवाबाट हटाइएको कुलमानले दावी गरेका छन्।